यो ढोरबराहको मन्दिरमा आएर वर मागेपछि यहाँको चाहिँ वर पुरा हुने विश्वास रहिआएको छ। हामीहरू चाहिँ यति बेला ढोरबराहीको मन्दिरभित्र प्रवेश गरेका छौँ। राम प्रसाद रोकासँगको छोटो मिठो कुराकानी राखेका छौँ, सबैजनाले हेरिदिनु होला है साथीहरू, सबैजनाले ढोरपाटनको बारेमा है।
कपिल भ्लग्स त यहाँ आहा नै आउन त भिडियो हालेको चोरेर। युपिन लियो कि कता भिडियो हाले कपिल भ्लगको अरूले हो कि कता? तपाईँको शुभ नाम?
मेरो राम प्रसाद रोका मगर हो।
हजुर, रामप्रसाद रोका मगर।
अनि चाहिँ
यो मन्दिरको चाहिँ केमा व्यवस्थापन समिति अथवा पूजा व्यवस्थापन समिति केसमा हुनुहुन्छ तपाईँहरूले?
म व्यवस्थापन समिति होइन, तर मन्दिरको टेन्डर
मन्दिरको टेन्डरको?
गुटीको टेन्डर चाहिँ हान्नुपर्छ, गुटीबाट हो यो।
हजुर।
टेन्डरले गर्दाखेरि टेन्डर हानेर चाहिँ म बसेको एक वर्ष चाहिँ मात्रै हो, त्यसपछि पाउँदैन।
हजुर।
हजुर।
फेरि अर्कोले टेन्डर हान्छ, अर्को बस्छ, अर्को साल चाहिँ अब मेरो कार्यकाल साउनको 1 गतेसम्म हो, आउने साउनको 1 गतेसम्म एक वर्षलाई हुन्छ। र यो टेन्डर गरेर बस्नु पर्ने हो। यो मन्दिर चाहिँ यसलाई यो ढोरबराह मन्दिर भनेको यहाँ चाहिँ 296 वर्ष भयो भन्ने कुराहरू छन् पूजा भएको।
अलि अलि जानु। हजुर।
र यहाँ त देवताहरू त अब बराह, ढोरबराह भनेर मान्ने गरिन्छ। र यहाँ चाहिँ ढोरबराहले माग्दाखेरि छोरा नहुनेलाई छोरी, छोरी नहुनेलाई छोरी, अनि विवाह गर्न नसकेले विवाह पनि गर्ने सम्भावनाहरू र अब कहीँ विदेशहरू जान, कहीँ धन पैसाहरू कमाउनको लागि पनि यहाँ यो मन्दिरमा पाठाहरू चढाएर पूजा गरेर गएर चाहिँ त्यो कार्य कामहरू सबै सफल भएको, अब धेरै जस्तो सफल भएको हुनाले नै यहाँ चाहिँ तपाईँको यो ठाउँमा पूजा गर्न आउने तपाईँको लगभग लगभग चितवन, नवलपुर, नवलपरासी, तपाईँको कपिलवस्तु, अनि तपाईँको गएर रुपन्देही, तपाईँ घरखाँची, प्युठान, दाङ लगायत गुल्मी, अनि यता तनहुँ, लमजुङ, अनि कास्की लगायत बागलुङ, म्याग्दी, पूर्वी रुकुम, पश्चिम रुकुम, लगभग लगभग एक दुईजना डोल्पाबाट पनि झर्छन्। र यहाँ धेरै जिल्ला तपाईँ 14-15 जिल्लाबाट आएर यहाँ पूजा गर्ने चलन छ। पूजा गर्ने क्रममा तपाईँको कसै कसैले त नराम्रा मेसेजहरू पनि लिएर जानुभयो होला। हिजो यहाँ चाहिँ दसौँ हजार भक्तजनहरू थिए, दसौँ हजार मान्छेहरू थिए। त्यसको बारेमा नि उहाँहरूले सुधारेर बोलिदिनु होला, तपाईँहरूले सुधारेर बोलिदिनु होला।
हजुर।
अब चाहिँ भिडभाडमा कसैलाई रिस उठ्यो होला, कसैलाई चाहिँ अब दुःख भयो होला, त्यो चाहिँ सबै म यस ढोरपाटनका बराहका अब ऊबाट चाहिँ तर्फबाट र म मेरो व्यक्तिगत यस टेन्डरको तर्फबाट म सबैलाई माफी क्षमा माग्न चाहन्छु।
हजुर।
र यस बारेमा अब तपाईँहरूले मिडियाहरूमा हाल्दाखेरि पनि मिलाएर चाहिँ भनिदिनु होला। र चाहिँ अब हजारौँ दसौँ हजार मान्छेहरू हुनुहुन्थ्यो, 800 समथिङ 800 अब 25-30वटा जति बोली चढेको थियो हिजो यहाँ।
825 30 होइन?
हजुर, 825 बोली चढेको थियो र हजारौँजनाको चाहिँ यहाँ अब कसै कसैले त भित्र पसेर ध्वजाहरू बाँध्ने सक्ने स्थिति पनि थिएन, फुलपाती चढाउने स्थिति पनि थिएन, भेटी चढाउने स्थिति पनि सकेन।
हजुर।
बुढाखाकालाई कति गाह्रो भयो।
हजुर।
र राज्यले पनि यसलाई अलिक व्यवस्थित गरेर भोलि त्यो वातावरण बनाइदिएपछि अब केही राम्रो हुन्थ्यो होला। र नगरपालिका हाम्रो यो ढोरपाटन नगरपालिका वार्ड नम्बर 9 मा पर्छ, यसको बारेमा पनि ढोरपाटन नगरपालिकाले पनि अब मेयर साहब त भागेर कता जानुभयो, अब ऊ मेयर साहब हुनुहुन्थ्यो, उहाँ आएर दुई चारवटा भाषण सासन गर्नुभयो।
हजुर।
अब मन्दिरले के छ कसो भनेर अलिक चाहिँ ऊ पनि निगरानी पनि गर्नु भएन, गरिदिनु पर्ने। अब मेयर साहबले त हेर्नु भएन होइन। यसको बारेमा चाहिँ अब म धेरै धेरै चाहिँ दुःखी छु। र अब बाहिरबाट आएका भक्तजनहरू सबैलाई चाहिँ म क्षमा माफी माग्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हजुरलाई, छोटो समयको लागि धेरै धेरै धन्यवाद है।
हस्।